इन्द्रकील टीभी प्रस्तुत गर्दछ उपन्यासकार रुपनारायण सिंहको लोकप्रसिद्ध रोमान्टिक उपन्यास भ्रमर। अडियोबुक भ्रमर। वाचन-राधिका शर्मा।
दुर्घटना। कर्तव्यको कठोर आदेश एकापट्टि औ जुनीभरिका साथीको माया अर्कापट्टि, एकापट्टि विवेक औ अर्कापट्टि ममता, माझमा मोहन कस्तो दुविधा। के उपायले यो उभय सङ्कटदेखि बाँच्ने? मोहनको मनमा तुमुल द्वन्द्व चल्दो छ। कर्तव्य भन्छ, मोहन, कर्तव्य पथदेखि कदापि पछि नसर। यतिका दिन गीता पाठ गरेर तैँले यही शिक्षा पाएको छस्। कर्तव्य सन्मुख एउटा होइन हजारौं शेखरको ममता तैँले त्याग गर्नुपर्छ। ममता भन्छ, मोहन, निठोरी नहो, त काठको पुतली त होइनस्। के संसारमा मान्छेले सधैँ बुद्धि र विवेकले मात्र काम गर्छन्? ममता र मायाको तँमाथि केही दावी छैन। बबुरो शेखर ऊ सानोदेखि नै त्यस्तो छ, दुर्बल चित्त भएको। बालककालको प्यारो साथीलाई कर्तव्यको मुख हेर्दैमा छोडिदिने, फेरि शेखरको दोष र गुण विचार गर्न पो त को होस् र? मोहनको मनमा एकचोटि शङ्का लाग्यो, तुलसी बाजेले त कतै अर्काको कुरा सुनेर शेखरको निन्दा त गरेका होइनन्, तर यस्तो कुरा त हुनै सक्दैन। राम राम, तुलसी बाजे जस्ता निर्दोष प्राणीले अर्काको निन्दा कहिले गरी हिँड्थे? बिचरा तुलसी बाजेका सम्बन्धमा त्यस्तो कुरा मनमा ल्याउनु नै पाप हो। हिजो तुलसी बाजेको अनुहारमा कति ठूलो दुःखको झलक देखिन्थ्यो। यस्तै अनेक थरीका विचारमा आकाश पाताल एक गर्दै मोहन एउटा कुनामा आराम कुर्सीमा पल्टिरहेको छ। इन्द्रशेखर प्रभातको उज्यालो औ आफ्नो सुन्दर अनुहारको कान्ति कोठाभरि विकिरण गर्दै भित्र पस्यो। कति सुन्दर शेखरको शरीर, कति स्वस्थ र सबल। अनुहार केटाकेटीहरूको जस्तो सरल, काला काला आँखा कति हँसिला। शेखर भित्र पस्नासाथ कोठाको प्रत्येक जिनिसमा नयाँ जीवन जाग्यो। मोहन शेखरलाई देख्न साथ मेचबाट उठ्यो। दुवै मित्रले ठूलो प्रेमले भेट गरे। हराए मोहनका चिन्ता, शङ्का र अशान्ति। मायाका सामु कर्तव्यले शिर निहुर्याउनु पर्यो। एकछिनपछि दुवै मित्र बाहिर निस्के औ वर्चहिलपट्टि डुल्न भनी हिँडे। ग्रीष्म ऋतु भर्खर प्रारम्भ भएको छ। नील आकाशमा बादलको कतै नाउँ गोत छैन। बाटाका दुवैपट्टि अनेक थरीका फूल फुलेका छन्। नाना जातिका चराहरू जंगलमा प्रभाती गाइरहेछन्। बर्चहिलमा पुगेर जंगलको एउटा एकान्त कुनामा ती दुई मित्र झारमा लोटेर गफ गर्न लागे। कति घडी बितिसके, तिनको अरू कुरापट्टि ध्यानै छैन। मधेसका सहरहरूदेखि वाक्कै भएका दुवैको शुष्क प्राण पहाडको सुमधुर दृश्य र स्पर्शले फेरि पल्लवित भइउठ्यो। धुपीका रुखका शीतल छायामुनि पल्टनु, आहा, कति शान्तिप्रद, कति आनन्ददायक। अनेक घडी त्यसरी बितेपछि मोहनले हातको घडी हेरेर भन्यो, अरे राम, कति बेर भइसकेछ, एक बज्न लौ 5 मिनट बाँकी रहेछ। कसो शेखर, अब त घर पनि फर्किने कि यहीँ जीवन बिताउने? शेखर लुगाको धुलो झार्दै उठ्यो। वर्चहिलबाट तलतिर ओर्लेर ती दुई दार्जिलिङको मूल सडक कार्ट रोडबाट सहरतिर फर्कन लागे। एकै नासका लुगा लाएका तीनवटी तरुणीहरू तिनीहरूभन्दा केही 20-25 कदम अघि जाँदैछन्। मोहनले त्यो लक्ष्य गरेर आफ्नो चाल अलि ढिलो गर्यो। शेखर भने दगुर्न खोज्छ। मोहनले शेखरको मनोभाव बुझ्यो औ बुझेर साह्रै दुखित भयो। साथीको यस्तो कलुषित मन औ वासनाले पूर्ण भएको स्वभाव देखेर मोहनलाई ठूलो दुःख लाग्यो। एक्कासी अघिबाट एउटा मोटरकार धुलो उडाउँदै औ प्रचण्ड स्वरले पों पों गर्दै उडेर आयो। उनीहरूका अघि हिँडिरहेका तरुणीहरू आपसमा गफ गर्दै हाँस्दै धीर मन्थर गतिले हिँड्दै थिए। अघिल्तिर एक्कासी मोटर ठूलो बेगले उडेर आएको देख्दा तिनैजना आत्तिएर जताततै दगुरे। तर अभाग्यवश एउटी युवतीलाई त मोटरको अघिल्लो भागले भेटाइहाल्यो। युवती भुइँमा लडी औ साथै इन्द्रशेखर दगुरेर त्यहाँ पुग्यो। मोहनले दगुरेर ड्राइभरको हात समात्यो। गाडीभित्रको मानिस पनि सबै ओर्ले। अरू दुईवटी युवतीहरू पनि आफ्नै सङ्गिनीका स्याहारमा लागे। मोहनले मोटर चालकलाई घटनास्थलमा ल्यायो। शेखरले यतिन्जेल युवतीलाई भुइँदेखि उठाइसकेको थियो। युवतीको अनुहार चिनेर शेखर वीत कण्ठले करायो, मोहन, लौ सर्वनाश भयो, यी त बिना पो रहेछन्। बिनालाई चोट लाग्यो भन्दै मोहन शेखरका नजिकमा गयो। दुवै मित्रले मिलेर ठूलो यत्नसित बिनालाई मोटरमा लगेर राखे। राम्ररी हेर्दा त बिनालाई उति साह्रो चोट त केही लागेनछ। गाडीको अघिल्तिरको भागले अलिकति छोएर बिनालाई लडाइदिएछ। बिनाको गालामा साधारण एउटा चोट र कुहिनामा अलिअलि चोट लागेछन्। मोहनले नजिकैको पानी कलबाट पानी ल्याएर मुखमा छ्यापिदियो औ दीप्तिले आफ्नो सारी च्यातेर बिनाको घाउमा पट्टी बाँधिदिई। प्रभाले बिनाको टाउको आफ्ना काखमा राखेर रुमालले त्यसको मुख पुछिदिन लागि। एकछिनपछि बिना बौरी औ चारैपट्टि मानिसहरूले आफूलाई घेरेको देखेर त्यसको गाला लाजले राता भए। अन्त्यमा त्यही मोटरमा बिनालाई मोहन, शेखर औ ती दुई युवती मिलेर शेखरका घर लगे। मैनादेवी बिनालाई त्यसरी ल्याएको देख्दा साह्रै आत्तिइन्। बिनालाई भित्र लगेर पलङमा सुताई तिनले शेखरलाई डाक्टर बोलाउन पठाइन्। प्रभा र दीप्ति बिनाको शैयाको छेउमा गएर बसे। मोहन बाहिरको कोठामा डाक्टरको प्रतीक्षामा बस्यो। यो दुर्घटना भएको 2 दिन भयो। बिना अझ शेखरको घरमा छे। पहिले हेर्दा त बिनालाई केही उस्तो डरलाग्दो चोट लागेको थिएन, तर डाक्टरको मतानुसार बिनाको शरीर बाहिर चोट नलागेको भए तापनि भित्र फोक्सो र मुटुमा निकै खच्चा लागेछ। हुन पनि साँच्चै नै बिनालाई त्यो मोटर दुर्घटना भएको बेलुकादेखि ज्वरो आयो औ साथै सास फेर्दा छातीमा कष्ट हुन लाग्यो। त्यसपछि 2 दिन भयो त्यसलाई छातीमा निकै कष्ट हुँदैछ। मैनादेवी, ललित सिंह, शेखर, बिनाकी पुपू सबै ठूलो भावनामा परे। कर्मनिष्ठ ललित सिंह 2 दिनदेखि कामकाज छोडेर बिनाको स्याहारमा छन्। मैनादेवीका आँखामा निद्रा छैन। शेखर कविता काव्य सबै छोडेर डाक्टर र औषधिमा लागिरहेको छ। ललित सिंहको शान्तिमय परिवार शोकाच्छन्न छ। प्रियजनहरूका सेवा र यत्नले बिना निको भई 10-12 दिनमा त्यो स्वस्थ भई त्यसपछि कृतज्ञताको आँसु बगाउँदै एक दिन बिना आफ्नै फुपूसित घर गई। बिना जति दिन बिमारी भएर त्यही ओछ्यानमा लडिरही शेखरलाई अरू कुनै कुराको ध्यान रहेन। रात दिन त्यो कसरी बिनालाई निको तुल्याउने, बिनाको कष्ट कसरी घटाउने, के कुरा गर्नाले बिनालाई जाति हुन्छ, यिनै चिन्तामा रह्यो। समय कसरी बित्दैछ, बाहिरी संसारमा के भइरहेछ त्यसलाई केही थाहा भएन। आज बिना बिदा भएर आफ्नो घरमा गई। शेखरका मन प्राण सबै शून्य भए। रातभरि सहनाई बजाई श्लोक र भजनले यज्ञ गुन्जयमान पारी धुमधामले बिहे सम्पन्न गरी बिहान दुलै बिदा गरेर दुलैका मानिसहरू जस्ता प्रकारले शून्य यज्ञ हेर्छन् औ आँसु खसाल्छन्, शेखरको हाल पनि यस्तै छ। शेखरको मन विरक्त भयो। जीवन शेखरलाई एउटा अर्थहीन उपहास जस्तो लाग्यो। सूर्योदय। बिना कोठाको एउटा कुनामा बसेर सितार बजाइरहेकी छ। शुक्ल पक्षको रात जुन आकाशमा हाँसिरहेको छ। पर्वतराजका धवल श्रेणीमा यत्र तत्र छरपुष्ट बादल खण्ड जुनमा टल्कँदा कस्ता विचित्र रूप धारण गरिरहेछन्। यो अनुपम सौन्दर्यले बिनाको तरुण प्राणलाई मत्यायो। भावले खोज्छ भाषामा प्रकट हुन औ भाषाको चरम उद्गार हुन्छ सङ्गीत। गीत गाउने प्राण भरेर गीत गाउने वीणालाई उत्कट इच्छा भयो। सितार राखेर वीणाले हार्मोनियमका पर्दामा औँला दगुराई। चतुर औँलाका कोमल स्पर्शले प्राणहीन बाजा सजीव भई उठ्यो। वीणा गाउन थाली। सुनाई मिठो मुरली दुरैमा, रुवाई बतास करुण सुरैमा, निस्तब्ध राती विरही बनैमा, डुल्दो छ एक्लै पियारो मनैमा। हाँस्छन् शशि। बाहिर बरन्डामा मैनादेवी, शेखर र मोहन विमुक्त भएर उभिरहेका थिए। बिना आगन्तुकहरूलाई देखेर ईर्ष्यत लज्जित भएर निहुरी शेखरको मुखबाट निस्क्यो, कति सुन्दर स्वर। ताल, लय, सुर, रागिनी सबै विलीन भए। मर्त्यलोक छोडेर कुनै सुदूर तारालोकमा ती भासिए। यतिन्जेल त्यो मधुर सङ्गीतले वरिपरिको वायुमण्डलमा एउटा अपूर्व मायाजाल सिर्जन गरिरहेको थियो। कान्छी आमा यति राति कहाँबाट यसरी एक्कासी आइबक्सनुभयो? वीणाको स्मित अनुहार आनन्द र कौतुकले प्रकाशमान भयो। मैना देवीका हात समाएर तिनलाई गलैँचामा अति आदरले बसाएर वीणाले शेखर र मोहनलाई नमस्कार गरी। शेखरको आग्रहले वीणाले फेरि गाउन थाली। हाँस्छन् शशि स्वच्छ नभई रसाई, फुल्छन् कमल पुष्प सरै हँसाई। बादलहरू पर्वतमा फिजेका, रुखपात हरिया शीतमा भिजेका, देखेर सौन्दर्य सुधा बहेको, बढ्दो छ ताप झन् नसकी सहेको, डुल्दो छ वन वन सम्झी प्रिया नै, सुम्पेर तनमन विरही प्रियामै। धन्य बिना, तिम्रो सङ्गीत चर्चा सार्थक भएछ। शेखरले उच्छ्वसित कण्ठले वीणाको तारिफ गर्यो। लौ त उस्तादजी, अब तिमीले एकचोटि हाम्रा कानलाई धन्य गराइदेऊ। मोहनको उक्ति सुनेर सबै हाँसे। मैना देवीले हाँस्दै भनिन्, भो अब यो मजलिस समाप्त गर। बिना, आज टाइगर हिलमा सूर्योदय हेर्न जाने हामीले पक्का गर्यौं। मोहन भोलि दिउँसो बनारस जाने भो, भोलि बिहान घाम झुल्केको नहेरी नहुने रे। बिनाकी फुपूले यो कुरा सुनेर भनिन्, लौ यो मुखेनीले पनि कस्तो कुरा गरेको नि, रात बिरात डाँडा काँडामा केटाकेटी लिएर कहाँ घाम झुल्केको हेर्न जाने? घाम झुल्केको त हाम्रै आँगनबाट पनि त देखिन्छ नि। बुढियाका लाटा सोझा कुरा सुनेर बिनाले भनी, होइन फुपू, माथि टाइगर हिलबाट त अर्कै घाम झुल्केको पो देखिन्छ त। कहाँ कहाँ अमेरिका जस्ता विदेशबाट मानिसहरू त्यो हेर्न आउँछन्। टाइगर हिल साइगर हिल म जान्दिनँ बाबै, रात बिरात जङ्गलमा हिँड्दा केही लाग्यो भने फेरि मेरै आधा मासु भनेर बुढिया गनगनाउन लागिन्। बुढिया यसरी रिसाएको देखेर शेखरले एउटा बठ्याइ सुरु गर्यो। हेर्नुहोस् फुपू, सूर्य भगवान उदाएको हेरेदेखि सबै पाप काटिन्छ। त्यसैले त सहस्र मानिसहरूको त्यहाँ दिनहुँ धुइरो लाग्छ। त्यहाँ गएर एक दिन आफै हेर्नुहोस् न। पूर्व दिशामा पहिले नाना रकमका रङ देखिन्छन्, त्यसपछि सातवटा घोडाले तानेका रथमा चढेका सूर्य कस्तो मजासित एउटा माटाको हाँडीमा निस्कन्छन्। धर्मपरायण सरला बुढिया मुख बाहिर शेखरपट्टि हेरिरहिन्। अरू तीनजना मुख फर्काएर हाँस्न थाले। शेखरको अपूर्व वर्णनले विगलित भई बुढियाले भनिन्, लौ त त्यस्तो उदेक देखिने हो भने जाऊ, रमिता पनि देखिने, पुण्य पनि हुने। स्टेसनदेखि मोटरमा चढेर ती जोर बङ्गला पुगे। त्यहाँ पुगेपछि ती पैदलै टाइगर हिलको उकालो बाटो लागे। निर्मल रजनी जनहीन पथ, बाटाका दुवैपट्टि उच्च वृक्ष श्रेणी औ वन, साना साना खोलाको स्वच्छ पानी निरन्तर झरझर गर्दै झरिरहेछ। मालिङ्गो घारीमा असङ्ख्य जुनकिरी, राजाको कालो पोसाकमा जडित मणिमाणिक्य जस्ता, औ नजिकै, साह्रै नजिकै इन्द्रशेखर। वीणाको मन प्राण एउटा वर्णनातीत आनन्द आवेगले पल्लवित भयो। संसार कति सुरम्य, कति शान्तिप्रद। शेखरका मुखबाट अजस्र वाक्यधारा प्रवाहित हुँदैछन्, कहिले दार्जिलिङका विषयमा, कहिले देश विदेशका विषयमा, कहिले भूत प्रेतका विषयमा अनेक प्रकारका गफ र प्रसङ्गले साथका तीन प्राणीलाई कहिले हँसाउँछ औ कहिले दङ्ग पार्छ। 2 बजे रात यसरी हाँस्दै गफ गर्दै यी चारजना टाइगर हिल पुगे। अनेक जातिका नाना वर्णका बुढाबुढी, तरुणा तरुणी, केटाकेटी भेला भएका छन्। जाडो उत्कट छ। कोही काम्लो ओढेका छन्, कोही ओभरकोटमा मुन्टो घुसारेर उभिरहेका छन्। सबै बिहानका जाडाले थर थर काम्दैछन्। तर सबैका अनुहारमा प्रसन्नता छ, सबै उद्ग्रीव छन्। यतिका नरनारी यस्तो कष्ट सहेर यहाँ एकत्रित भएका छन् किन? प्रकृति देवीको अतुल चित्रकारीको चमत्कार र शोभा हेर्न पूर्वाकाशमा भास्कर भगवान उदयको त्यो अवर्णनीय छटा, उषा देवीको शुभ्र भूषणमा नव सूर्य रश्मिको त्यो कोमल प्रथम स्पर्शको दर्शन गर्न यहाँ नित्य प्रति नाना देशीय नरनारी भेला हुन्छन्। उषाको आगमन पूर्व दिशा व्याप्त गरेर अन्धकारका गर्भबाट क्षीण रक्तवर्णले जन्म ग्रहण गर्यो। अहो, कस्तो विस्मयकर हृदय, कस्तो रङ्गलीला पूर्व दिशाको गाथमा कहिले निलो, कहिले गुलाफी, कहिले बैगुनी, कहिले सुनौला। यस्तो रङको परिवर्तन कहाँ कुन शिल्पीले गर्न सक्छ? वरिपरिका वृक्ष शाखामा चराचुरुङ्गीले पनि आरम्भ गरे सुमधुर प्रभाती। प्रातःकालको चिसो हावा दिगदिगन्तलाई सुसुप्त अवस्थादेखि जागा गरायो। नयाँ प्राण, नयाँ जीवन यत्रतत्र सञ्चार भयो। सूर्योदय पहिले सानो गोलाकार रातो पदार्थ, त्यसपछि त्यो गोलाकार पदार्थको आकार परिवर्तन, कहिले गाग्रो जस्तो, फेरि कुपिन्टो जस्तो, फेरि गोलाकार। लौ हेर त्यो पदार्थ जसलाई हामी सूर्य भन्छौँ, कस्तो तीव्र गतिले घुम्न थाल्यो। बिस्तार बिस्तार सूर्यका रश्मिले चारैपट्टि आफ्ना सुनौला मायाजाल फिजाए। अब सूर्यपट्टि हेर्न पनि दुष्कर भयो। बिना शेखरको छेउमा उभिएर त्यो दृश्य हेरिरहेकी छ। औ मैना देवी र मोहन एउटा उच्च स्थानमा उभिएका छन्। बिहान भयो। आजको प्रभात कति आनन्दमय, कति शान्तिप्रद। वीणाको दृष्टि एकासी शेखरमाथि पर्यो। सूर्यका पहेँला आभामा वीणाका मुखकान्ति कति मनोहर, कति पवित्र, कति निर्मल। इन्द्रशेखरको हात यन्त्र चालित जस्तो भएर वीणाको हात स्पर्श गर्न पुग्यो। वीणाको नरम हात त्यो प्रेममय स्पर्शले सहसा उष्ण भए, कम्पयमान भए। वीणाले विस्मय, प्रेम र श्रद्धाले विस्फारित भएका नेत्रले एकचोटि पुलुक्क शेखरलाई हेरी। वीणाको सर्वाङ्गमा एउटा अज्ञात पूर्व आनन्दको अनुभूति भयो। लाजले वीणाको दृष्टि नत भयो। वीणाका जीवनमा एउटा नयाँ अध्याय प्रारम्भ भयो। वीणाले मन प्राण सबै शेखरको प्रेम मन्दिरमा कुसुमाञ्जली स्वरूप चढाई आफ्नो नवयौवन शेखरलाई उत्सर्ग गरी। शेखरका आँखा उग्रन्छन्। गर्मीको बिदा शेष भएपछि इन्द्रशेखर कलेज फर्क्यो। कलकत्ता पुगेर शेखरले सर्वप्रथम वीणालाई एउटा पत्र लेख्यो। 87 कलेज स्ट्रिट, कलकत्ता 1-6। वीणा, जीवन मेरा निम्ति एउटा रित्तो सपना मात्रै थियो। त्यसको न त थियो मूल न उद्देश्य। कक्षादेखि खसेको ग्रह जस्तो जीवन यात्रा यापन गरिरहेथे। उन्माद भ्रान्त पथिक। म कहाँ जान लागिरहेको थिएँ जान्दिनथे, जान्ने कहिले चेष्टा पनि गरिन। जीवन उपभोग गर्नु, संसारका स्वादिला फल चाखी हिँड्नु, यही थियो जीवनको एकमात्र आकांक्षा। जीवन स्रोतमा म बगेर जाँदै थिएँ, जता स्रोतले बगायो उतै। एउटा विशाल जालमा म आफूलाई फँसेको देखेर निश्चल थिएँ। एक दिन अकस्मात तिमी मेरो नैराश्यले धुमिएको जीवन आकाशमा ध्रुव तारा झैँ देखा पर्यौ। बिना, तिम्रो प्रथम दृष्टिले मलाई विमुग्ध पार्यो, विस्मित गरायो औ विमूढ तुल्यायो।
त्यसपछि तिमीलाई जति जति देख्ने औ जान्ने मौका पर्यो, मेरो मनमा प्रेम र श्रद्धाले उति गहिरो जरो हाले। प्रेम, म आफै छक्क पर्छु। प्रेमलाई म मनको दौर्बल्य ठान्थे, तर आज यही प्रेमले मेरा आजन्मका सिद्धान्तलाई खलबल्याइरहेको छ। प्रेमको प्रथम कालो स्पर्श टाइगर हिलमा त्यस दिन प्रभात हुनका साथै मेरो व्यर्थ जीवनमा नव प्रभातको आगमन भयो। तिम्रो दृष्टिमा पवित्र ज्योति थियो, प्रेम थियो, विश्वास थियो, श्रद्धा थियो। प्रेम, प्रीति, विश्वास, श्रद्धा यी सबै म अर्थहीन अक्षर समूह ठान्थे, तर त्यस चिरस्मरणीय मुहूर्तमा मेरा विचार, मेरा सिद्धान्तले पल्टा खाए। किन औ कसरी यस्तो घोर मत परिवर्तन भयो म भन्न अक्षम छु। औ किन कसरीका विषयमा तर्क वितर्क गर्ने मेरो इच्छा पनि छैन। तिमी प्रेममयी छौ औ तिमी छौ सरला। तिम्रो प्रेम, प्रीति औ श्रद्धा म जीवनको श्रेष्ठ आशीर्वाद ठान्छु। तिम्रो निस्वार्थ प्रेम पाएर म आफूलाई धन्य मान्छु। तर बिना मेरो जीवनका गत परिच्छेद पल्टाइ हेर्दा म नैराश्यका जलनिधिमा डुब्छु। बिना, प्राणभन्दा प्रिय बिना, नारी जगतकी श्रेष्ठ मणि, म तिमीलाई आजन्म प्रेम गर्नेछु, तर तिमीले मलाई आजदेखि विस्मरण गर्नु। विदा, तिम्रो शेखर। पत्र लेखिसकेर इन्द्रशेखरले पत्रलाई दोब्र्याएर एउटा ठूलो निलो खाममा हाल्यो। त्यसपछि एकचोटि लामो सास फेरेर बाहिरपट्टि हेऱ्यो। साँझ परिसकेको छ। बाहिर हरिसन रोडमा ट्राम, घोडागाडी, मोटर, रिक्साका स्वरले कोलाहल मचिरहेको छ। फेरि अघिल्तिर कलेज स्ट्रिटमा पनि त्यस्तै कोलाहल, त्यस्तै घुइँचो। हरिसन रोड र कलेज स्ट्रिटका दोबाटामा अनेक नरनारी उभिरहेका छन्। कोही ट्रामका प्रतीक्षामा छन् त कोही ट्याक्सी बोलाउँदैछन्। कलेजका छात्र, अध्यापक, अफिसका किरानी, पुलिस कोर्टका वकिल, बडा बजारका व्यापारी, पाकेटमार, गुण्डा, दरबान, समाजका प्रत्येक श्रेणीका मानिस छन्। सबै आफ्ना आफ्ना काममा छन्। अघिबाट एउटा दुईतले बस प्रचण्ड वेगले आयो। उताबाट एउटा घोडागाडी ट्रामका अघि अघि गडगडाउँदै दगुर्दै आउँदैछ। एउटा केटो यता कलेज स्ट्रिट नाघेर उता हरिसन रोडको फुटपाथपट्टि दगुर्यो। बस त्यसका अघिल्तिर आइपुगेको थियो। पछि दाहिनेपट्टि घोडागाडी औ ट्राम। केटा बसबाट जोगिनलाई पछि सरेको मात्रै थियो, घोडागाडी मुनि चेप्टिन पुग्यो। प्राय 10 सेकेन्डमा त्यो सम्पूर्ण घटना बित्यो। एकछिन चारैपट्टि खलबल पर्यो। ट्राम, बस, मोटर सबै थामिए। एम्बुलेन्स कार आयो। घाइते केटोलाई लिएर मोटर अस्पतालतिर लाग्यो। घटनास्थलमा रगतको आहाल जम्यो। त्यसपछि फेरि ट्राम र बस हिँड्न लागे। मानिसहरू पनि आफ्ना आफ्ना काममा लागे। त्यो अभागी लड्का को थियो, कहाँ जान लागिरहेथ्यो, अथवा मर्यो कि चोट मात्र लाग्यो, कसैलाई जान्ने सोध्ने अवकाश छैन। शेखर कलेज स्ट्रिटको तलमाथि होस्टेलका कोठामा उभिएर यो दृश्य हेरिरहेको छ। कलकत्ताको गल्ली गल्लीमा यस्ता दुर्घटना नित्य होइरहन्छन्, यो असाधारण कुरो थिएन। तैपनि यो घटनाले शेखरको मनलाई साह्रै विचलित पार्यो। जीवन निस्सार छाया, अनिश्चित, क्षणभङ्गुर काया, यसका निमित्त यो चिन्ता किन गर्ने? यस्तै चिन्ताधारामा परेर शेखर धेरै बेरसम्म एकोहोरो घोरिरह्यो। दिनभरि पानीको अविरल धारा ओहिरिरहेको छ। आकाशमा काला बादलको अखण्ड आधिपत्य छ। चारैपट्टि हिलो मैलो मात्र छ। बिना यस्तो वारी विद्युत व्याकुल दिनमा एक्लै पढ्ने कोठामा बसेर बिजुलीका प्रत्येक चमकमा शेखरको हँसिलो अनुहार त्यसका आँखाका सन्मुख देखा पर्छ। शेखरलाई बिनाले प्रेमको उच्च आसनमा बसाएकी छ औ उसको प्रेम सम्पूर्ण तनमनले स्वीकार गरेकी छ। नोकरले पत्र ल्याएर टेबलमाथि राखिदियो। दुईवटा पत्र, एउटा मासिक पत्रिका औ तीनवटा सूची पत्र थिए।
वीणाको अघिल्तिर एउटा संस्कृतको पुस्तक थियो, तर पाठ्य पुस्तकलाई टेबलमा सारेर वीणाको ध्यान कुन सुदूर लोकमा विचारिरहेको छ। त्यहाँ न त पानीको वर्षा छ न हिलो मैलो। त्यहाँ संस्कृतको व्याकरण र अङ्कगणितको विकट समस्याको झिझो छैन। घाम त्यहाँ सधैँ लागिरहन्छ, फूल त्यहाँ कहिले ओइलाउँदैन। सुख शान्ति र शेखरको त्यहाँ अचल राज्य छ। बिजुली चम्क्यो, बादलले भीम गर्जन गर्यो। वीणाले झ्याल थुनेर टेबलका पत्रहरूपट्टि मनोयोग दिई। निलो खाममा शेखरका हातको अक्षर चिनेर वीणाको मुख आनन्द र आवेगले अतिशय रातो र उष्ण भयो। खाम च्यातेर त्यस रुद्ध श्वासले चिठी पढी पत्र पढ्दा पढ्दै आँखा सजल भइसकेका थिए। पढिसकेर त्यसले पुनः पत्रलाई खाममा हालेर पढ्दै गरेका पुस्तकका पत्रभित्र राखी। त्यसको अनुहार मलिन भयो। आनन्दका स्थानमा अशान्ति र नैराश्यताको कालो छाप देखियो। त्यसको मधुर सपना एक्कासी अन्धकारमा विलुप्त भयो। प्रत्युत्तरमा वीणाले लेखी, रोज कटेज, दार्जिलिङ, 11/6। पूज्यवर, तपाईँको पत्र पाएँ। तपाईँ मेरो आराध्य देवता हुनुहुन्छ। तपाईँलाई मैले मेरो जीवन उत्सर्ग गरिसकेकी छु। म तपाईँको प्रेम मात्र यो संसारमा ग्रहण गर्न राजी छु। सीता, सावित्री तथा सतीका उपाख्यानहरू मैले सानैदेखि पढेँ। मेरा परम पूज्य पिता मेरा सहचर औ गुरु हुनुहुन्थ्यो। बाल्यकालैदेखि मलाई सतीत्वको मर्म औ स्त्रीहरूका धर्ममा शिक्षा दिनुभएथ्यो। आज नवशिक्षित सम्प्रदायमा पुराना युगका कुराहरू सम्झिनु मूर्खता र कुरुचिको परिचय दिनु मानिन्छ। सीता र सावित्री कथाका पात्राहरू मात्र हुन्। लेखकका मस्तिष्क र कल्पनाबाट निस्केका छाया बाहेक केही होइनन्। आजसम्म संसारमा स्त्रीहरू पुरुषहरूका दाँजामा उभिन लागिरहेछन्। शिक्षित युवक युवतीमा प्रेम र समानताको नाता हुनुपर्छ। उहाँपछि मात्र तिनले बिहे गर्न सुहाउँछ। यस्ता आधुनिक मत र सिद्धान्तको आज शिक्षित समाजमा प्रचार छ। आधुनिक युग मलाई प्यारो लाग्छ। शिक्षा र प्रगतिको मलाई चाह छ, तर प्राचीन आदर्श अटुट राख्नु म आफ्नो कर्तव्य ठान्छु। यही प्राचीन र महान आदर्श अघि शेखर, मैले तपाईँलाई आफ्नो नारी जीवन सुम्पिसकेकी हुनाले अब म तपाईँ बाहेक अन्य पुरुषलाई प्रेमी र प्राणनाथका दृष्टिले हेर्न अक्षम छु। तपाईँका जीवनका विगत कुरा सुन्न म कति पनि इच्छुक छैन। सुनेर केही लाभ हुन्छ भने जस्तो लाग्दैन। तपाईँ मलाई प्रेम गर्नुहुन्छ, यही मेरो लागि ठूलो सौभाग्यको विषय हो। तपाईँको अन्तिम आदेश पालन गर्न म असमर्थ छु। मेरो धृष्टता क्षमा गर्नुहुनेछ। म तपाईँलाई आजन्म प्रेम र श्रद्धा गर्न विरत हुन्न। तपाईँकी बिना। त्यस दिन कलेजबाट होस्टेल फर्केपछि शेखरको दृष्टि वीणाका पत्रमाथि पर्यो। खाममा वीणाको हस्ताक्षर ध्यानपूर्वक परीक्षा गर्दै शेखर गम्भीर चिन्तामा पर्यो। वर्षाकालमा छाँगाबाट कलकल झरझर गर्दै द्रुत वेगले झरेको पानीको धारा जस्तै शेखरको मानव छाँगामा अतीतका घटनाहरू एक एक गरी ओइरिन थाले। माया, सरला तथा अभिमानिनी माया, ओठ फुलाएर आँखाभरि आँसु पारेर त्यसका सन्मुख उभिएकी छ। अरू पनि कतिवटी कति। शेखर सहसा उठेर कोठामा यताउता हिँड्न थाल्यो। त्यसको मस्तिष्कले काम गर्न छोड्यो। सहर्ष विचार र सम्झनाले त्यो बौलाहा जस्तो भयो। वीणाको पत्र नपढी दराजमा हालेर शेखर होस्टेलबाट बाहिर निस्क्यो औ ट्राम समातेर त्यो एस्प्लानेडमा पुगेर ओर्ल्यो। सामु मैदानमा गएर ऊ एउटा ठूलो रुखमुनि घाँसमा पल्टेर वीणाको ध्यान गर्न थाल्यो। प्रेमको मर्म शेखरले भर्खर बुझ्न थाल्यो, तर हाय समय बितिसकेपछि, मौका गइसकेपछि। शेखर त्यहाँबाट उठेर फेरि कलेज स्ट्रिटतिर लाग्यो। अल्बर्ट हलका अघि मानिसको घुइँचो देखेर त्यो पनि भित्र पस्यो। स्वामी सदानन्दको तिनताक कलकत्तामा व्याख्यान हुँदै थियो। वेदान्तको शिक्षा प्रचारका निम्ति स्वामी सदानन्द भारतका प्रत्येक ठूला ठूला सहरमा गई व्याख्यान गर्थे। शेखर हलभित्र पसेर चारैपट्टि दृष्टि घुमाएर मनुष्य समूह निरीक्षण गर्न लाग्यो। सभामा के हुन लागिरहेछ त्यसपट्टि त्यसको ध्यान दिने योग्य अवस्थामा त्यसको विचार शक्ति संयत भएर आइपुगेको थिएन। सहसा प्रेम भन्ने शब्द त्यसको कानमा पर्यो। त्यसको अन्य मनस्क भाव हट्यो। त्यसका चेतना जागे। मन लाएर एकाग्रपूर्वक त्यसले सभाका कार्यवलीपट्टि ध्यान दियो। शेखरले मञ्चमा एउटा सौम्य मूर्ति देख्यो। ओठमा हाँसोको क्षीण आभास दियो। आँखामा विश्वास र करुणाको ज्योति, शरीरमा गेरुवा। प्रेम दुई थरीका हुन्छन्। एउटा प्रेमले ग्रहण गर्छ, अर्कोले दान गर्छ। प्रथम प्रेम आफूले अरूहरूका हृदयमा उमारेका भावनामा मत्त हुन्छ औ आफ्नो लागि अरूले गरेका त्यागमा उल्लासित हुन्छ। अर्को प्रेम आफूले अनुभव गरेका अनुभूतिमा आनन्द मान्छ र आफूले अर्काका निमित्त गरेको त्यागमा सन्तुष्ट हुन्छ। पछिल्लो प्रेम नै यथार्थमा प्रेम हो। शेखरका आँखा उग्रे। शेखरले प्रेमको बाटो देख्यो। अर्को प्रेमले अर्काका निमित्त गरेका त्यागमा सन्तोष मान्छ। यही वाक्य बारम्बार शेखरका कानमा गुनगुन गर्न लाग्यो। होस्टेलमा फर्की शेखरले वीणाको पत्र पढ्दै नपढी त्यसलाई सैकडौं टुक्रामा छिन्न पारेर झ्यालबाट फालिदियो। वीणा, म तिमीलाई संसारमा सबैभन्दा श्रेष्ठ ठान्छु। तिमीलाई भक्ति गर्छु, श्रद्धा गर्छु, तर प्रेम म गर्न सक्दिन। तिमी जस्ती निर्मला नारीको अतुल प्रेमको योग्य हुन सक्दिन। मेरा अतीतका दुष्कर्मको पछितो गर्नु मेरो सबैभन्दा प्रथम कर्तव्य हो। बिदा वीणा, बिदा। शेखरका आँखाबाट दुई थोपा तप्त आँसु खसे।
नेपाली साहित्यका लोकप्रिय, रोचक र ज्ञानवर्धक पुस्तकहरू सुन्नका निम्ति इन्द्रकील टिभी सब्स्क्राइब गर्न नभुल्नुहोला।